नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म मेनुका राउत। प्रारम्भमा मूल खबर। उदयपुरमा भेटिएका कोरोना संक्रमितले वीरगञ्जका संक्रमितसँगै 3 जिल्ला घुमेको पुष्टि, आइसोलेसनमा राखेर उपचार हुँदै। दुईजनामा संक्रमण भेटिएपछि चितवनमा उच्च सतर्कता, सम्पर्कमा आएका व्यक्तिहरूको ट्रेसिङ सुरु। विश्वभर कोरोना संक्रमणबाट 1,54,000 भन्दा बढीको मृत्यु, 22,58,000 भन्दा बढी संक्रमित। अमेरिकाको विभिन्न राज्यमा लकडाउनको विरोधमा प्रदर्शन, राष्ट्रपति ट्रम्पले पनि गरे प्रदर्शनको समर्थन। र स्थगित प्रिमियर लिग फुटबलको सिजन सक्न क्लबहरू सहमत, सुचारू मिति भने अन्यलमा। अब खबरको सिलसिला प्रारम्भ गरौं थप 14 जनामा कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। उदयपुरमा कोरोना संक्रमित भेटिएका 12 जना जोगबनी नाका हुँदै नेपाल प्रवेश गरेको पाइएको छ। उनीहरू यसअघि वीरगञ्जमा भेटिएका संक्रमितसँगै सुनसरी र सप्तरीका कार्यक्रममा सहभागी भएको प्रहरी अनुसन्धानमा देखिएको हो। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के स्थित मस्जिदमा संक्रमित अवस्थामा भेटिएका 12 जना भारतीयले आफूहरू मङ्सिर अन्तिम साता नै नेपाल प्रवेश गरेको प्रहरीलाई बताएका छन्। उनीहरू मोरङ, सुनसरी र सप्तरीका मस्जिदमा पुगेर उदयपुर प्रवेश गरेको पाइएपछि उनीहरू गएका मस्जिद लगायतका क्षेत्रमा प्रहरीले कन्ट्याक्ट ट्रेसिङको तयारी गरिरहेको छ। संक्रमितसँगै भुल्केको मस्जिदमा 16 जनालाई क्वारेन्टिनमा राखिएको छ। संक्रमितलाई भने विराटनगरमा बनाइएको कोभिड-19 उपचार केन्द्रको आइसोलेसनमा राखिएको छ। अस्पतालमा 10वटा आइसियु र 10वटा भेन्टिलेटर सहितको शय्या समेत व्यवस्था गरिएको छ। प्रदेश सरकारले कोरोना अस्पताल उपचार केन्द्र सञ्चालनको जिम्मेवारी कोशी अस्पताललाई दिएको छ। गत चैत 3 गते कतार एयरवेज मार्फत बेलायतबाट हङकङ हुँदै नेपाल आएका दुईजनामा कोरोना भाइरसको संक्रमण देखिएपछि जिल्ला प्रशासन कार्यालय चितवनले उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान सुरु गरेको छ। नेपाल आएर 2 दिन काठमाडौँको बसाइसँगै उनीहरू चैत 5 गते त्यहाँ गएका थिए। राप्ती नगरपालिका वडा नम्बर 8 का ती संक्रमितको सम्पर्कमा आएकाहरूको पहिचान सुरु गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिए। जिल्ला स्वास्थ्य कार्यालयको नेतृत्वमा पहिचानको काम सुरु गरिएको उनले बताए। संक्रमित भेटिएपछि जिल्लामा लकडाउनलाई थप कडाई गरिएको छ। संक्रमितको परिवार ठूलो भएकाले सबैको संख्या यकिन गर्न र सम्पर्कमा रहेकाहरूको खोजी गरिएको राप्ती नगरपालिका प्रमुख प्रभा बरालले जानकारी दिइन्। परिवारका सदस्यलाई अहिले होम क्वारेन्टिनमा बस्न भनिएको छ। उनीहरूलाई बुद्ध शान्ति कलेजमा छुट्टै क्वारेन्टिन बनाएर राख्ने तयारी सुरु भएको छ। संक्रमित दुईजनालाई भने भरतपुर अस्पतालको आइसोलेसनमा राखिएको छ। चितवनमा हालसम्म 450 जनाको आरडीटी गरिएको छ। बागलुङकी कोरोना संक्रमित 65 वर्षीय महिलाको तेस्रो स्वाब परीक्षणको नेगेटिभ रिपोर्ट आएपछि पुनः चौथो पटक परीक्षणको लागि पठाइएको छ। कोरोना संक्रमण नभएको तेस्रो पटकको परीक्षण नेगेटिभ देखिएपछि उनको स्वाब परीक्षण गर्न पोखरा पठाइएको हो। चौथो रिपोर्ट पनि नेगेटिभ आएमा उनलाई डिस्चार्ज गर्ने तयारी छ। बागलुङकै अर्की संक्रमित युवतीको भने चौथो रिपोर्ट पनि पोजिटिभ आएको छ। उनको पनि पुनः स्वाब परीक्षणका लागि पठाइएको छ। दुवैजना बिरामीको धौलागिरी अञ्चल अस्पतालको आइसोलेसन वार्डमा उपचार भइरहेको छ। दुवैजनाको स्वास्थ्य अवस्थामा सुधार भइरहेको अस्पतालले जनाएको छ। भारतबाट लुकीछिपी प्रवेश गरेर मोरङको पथरी शनिचरी आइपुगेका 3 जनालाई कोशी अस्पताल पठाइएको छ। नगरपालिकाको सोमबारेमा भेटिएका उनीहरूमा उच्च ज्वरो देखिएकाले अस्पताल पठाइएको हो। तीमध्ये दुईमा उच्च ज्वरो देखिएपछि अस्पताल पठाइएको नगरपालिकाले जनाएको छ।
व्यक्ति मात्रै भेटिएको र अरू दुईजना चाहिँ भागेको भन्ने कुरा हामीले खबर प्राप्त गऱ्यौँ र एकजनालाई तुरुन्तै हामीले चाहिँ हाम्रो नियन्त्रणमा लिएर आएर पथरी नगर अस्पतालमा उहाँको जाँच गर्दाखेरि उहाँलाई ज्वरो देखिएको हुनाले उहाँलाई तुरुन्तै कोशी अञ्चल अस्पतालसँग समन्वय गरेर उहाँलाई आइसोलेसन वार्डमा पठाइयो।
कोरोना त्रासका कारण ज्याला मजदुरी गर्ने काम रोकिएपछि उनीहरू घर जान भन्दै आएको प्रहरी अनुसन्धानमा खुलेको छ। भारतीय प्रवेश गरेको भेटिएपछि सीमामा कडाई गर्न स्थानीयले माग गरेका छन्। नेपाल प्रवेश गरेका दुईजनालाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाए पनि थप एकजना भने अझै सम्पर्कमा आएका छैनन्। मोरङका 17 स्थानीय तहमध्ये विराटनगर, रंगेली, सुनवर्सी र रतुवामाई भारतसँग सीमा जोडिएका छन्। ठूला नाकामा कडाई गरिए पनि भारतीय नागरिक मकैबारी र चोरी बाटो हुँदै नेपाल भित्रने गरेका छन्। राष्ट्रिय एचआईभी एड्स महासंघ नेपाल NAPN ले एचआईभी संक्रमित 12 वर्ष मुनिका बालबालिकालाई 2 महिनाको लागि राहत वितरण गर्ने भएको छ। जीवन दयनी एन्टिरेट्रोभाइरल ARV औषधि खाइरहेका देशभरका 668 बालबालिकालाई राहत वितरण गरिने महासंघले जनाएको छ। महासंघले प्रति महिना 8 किलो चामल, 1 किलो दाल, 1 किलो गेडागुडी, 10वटा अन्डा, 1 किलो गहुँको पिठो, 1 किलो चिनी राहत स्वरूप प्रदान गर्ने भएको हो।
एकल महिलाहरू जो चाहिँ काम गर्न सक्दैनन् र जसले चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि दैनिक ज्यालादारी मजदुरी गरेर खाइरहेछन्, तिनीहरूको पनि अहिले ठुलो रूपमा समस्या आइराखेको अवस्था छ। तिनीहरूले पनि बाँच्नलाई गाह्रो भयो र हामीलाई चाहिँ यो एआरटी सँगसँगै पोषणयुक्त आहार अथवा खानेकुरा चाहिएको छ। किन भन्दाखेरि घरबाट निस्किन मिल्दैन, घरमै बस्नुपर्ने अवस्था छ।
यसैगरी दुध 2 लिटर, फलफूल 1 किलो र खानेतेल 1 लिटर वितरण गरिने भएको छ। महासंघको खर्च नहुने र भइपरि आउने बजेटबाट रकम छुट्याएर 2 वर्ष मुनिका 600 बालबालिकालाई राहत वितरण गर्न लागि हो। एचआईभी संक्रमित 45 वर्षमाथिका 732 जनालाई पनि बालबालिका सरह 2 महिनाको लागि राहत स्वरूप खाद्यान्न तथा पोषण सहयोग गरिने भएको छ। नेपालमा 16 वर्ष मुनिका 1345 जना बालबालिका एचआईभी संक्रमित रहेका छन्, जसमा 730 बालक र 615 बालिका रहेका छन्। उनीहरूमा पनि एक अभिभावक गुमाएका बालबालिकाको संख्या 550 रहेको छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि जिल्ला प्रशासन कार्यालय भोजपुरले स्थानीय तहसँगको सहकार्यमा सक्रियता बढाएको छ। प्रशासनले डाक्टरहरू र सुरक्षाकर्मीका प्रमुख सहित जिल्लाका दक्षिणी भेगका स्थानीय तहले कोरोना रोकथामका लागि बनाएका क्वारेन्टिन बेड र आइसोलेसन वार्डको स्थलगत अनुगमन गरेको हो।
प्रमुख जिल्ला अधिकारी, सुरक्षाकर्मीका प्रमुख र स्वास्थ्य कार्यालय भोजपुरका प्रमुख सहितको टोलीले रामप्रसाद राई, आमचोक र हतुवागढी गाउँपालिकामा कोरोना भाइरस रोकथामका लागि सञ्चालन भइरहेका गतिविधिको विषयमा स्थलगत रूपमा अनुगमन गरेको हो। अनुगमनका क्रममा स्थानीय सरकारसँग मिलेर कोरोना भाइरसको रोकथामका लागि अझ प्रभावकारी रूपमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा समेत छलफल भएको छ। स्थानीय तहहरूले निर्माण गरेका क्वारेन्टिन र आइसोलेसन वार्डको स्थलगत अनुगमनपछि मापदण्ड पूरा नभएकाहरूलाई पुनः व्यवस्थित गर्न आग्रह गरिएको छ।
कोभिड-19 नियन्त्रणका लागि विभिन्न पालिकाहरूसँग समन्वय गरेर त्यो नियन्त्रण सम्बन्धी काम कारबाहीहरू अगाडि बढाइरहेका छौँ।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन उच्च सतर्कता अपनाइएको छ। प्रशासनले वितरण गर्ने पास वितरणमा कडाई गरिएको छ भने बिना काम बजार तथा सडक क्षेत्रमा हिँड्ने मानिसहरूलाई कारबाही गर्न थालिएको छ। जिल्ला प्रवेश गर्ने सम्पूर्ण नाकाहरू बन्द गरिएको छ। आफ्नो तहबाट नागरिकलाई राहत दिने लगायत अन्य जनचेतनामूलक गतिविधि बढाएको भए पनि सहज रूपमा स्वास्थ्य सम्बन्धी सामग्री पाउन नसक्दा काम गर्न कठिनाई भएको स्थानीय तहहरूले बताएका छन्। यसको समाधानमा केन्द्रीय सरकारले पहल गर्नुपर्ने माग गरेका छन्।
कर्मचारीहरूलाई आवश्यक सामग्रीहरू अभाव छन्। ती अभावलाई पनि अभाव हुन नदिनको लागि गाउँपालिकाले केही कदम त चालेकै छन् र पनि ती सामग्रीहरू सहज तरिकाले उपलब्ध गराउन नसकेको हुनाले सोचे जस्तो गर्न सकिएका छैनन्।
आमचोक गाउँपालिकामा पनि कोरोना संक्रमण रोकथामको तयारीमा जुटेको छ, जसका लागि कोरोना राहतको स्थापना गरेर रकम संकलन गरिरहेको छ। कोरोनाको संक्रमण फैलिन नदिन जनचेतनासँगै अपरिचित मानिसलाई आफ्नो क्षेत्रमा प्रवेशमा रोक लगाएको गाउँपालिकाले जनाएको छ।
हामीले कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि राहत कोष खडा गरेका छौँ।
रामप्रसाद राई गाउँपालिकाले निर्माण गरेको 2 आइसोलेसन, 50 क्वारेन्टिन, आमचोक गाउँपालिकाले निर्माण गरेको 10 क्वारेन्टिन र हतुवागढी गाउँपालिकाले निर्माण गरेको 3वटा आइसोलेसन र 36 क्वारेन्टिनको अनुगमन गरिएको हो। भोजपुरमा हालसम्म 367 बेडको क्वारेन्टिन, 14 वार्ड आइसोलेसन निर्माण भएको छ भने क्वारेन्टिनमा 36 जना र होम क्वारेन्टिनमा 109 जना रहेका छन्। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
दर्शकवृन्द, एउटा सुखद खबर हामीलाई यतिखेर प्राप्त भएको छ। नेपालकी दोस्रो कोरोना संक्रमित महिला निको भएर घर फर्किएकी छिन्। यो हाम्रो लागि निकै सुखद खबर बन्न सक्छ। र काठमाडौँ चुनदेवीकी 19 वर्षीय ती किशोरी पूर्ण रूपमा स्वस्थ भएर आज आफ्नो घर फर्किएकी छिन् र उनी केही समयको अस्पताल बसाइ पश्चात कोरोना संक्रमणबाट मुक्त भएर घर फर्किएकी हुन्। अब बाँकी खबर। लकडाउनका कारण तरकारी बिक्री गर्न नसकेका किसानलाई बाजुरामा कृषि ज्ञान केन्द्रले सहयोग गर्न थालेको छ। केन्द्रले किसानको तरकारी बजारसम्म ढुवानी गरिदिन थालेको हो।
लकडाउनका कारण समस्यामा परेका किसानको तरकारी बजारसम्म पुर्याउन बाजुरामा कृषि ज्ञान केन्द्रले सहयोग गर्न थालेको छ। कृषि ज्ञान केन्द्रले आफ्नै गाडी प्रयोग गरेर तरकारी बजारसम्म पुर्याउने व्यवस्था मिलाइदिएको हो। लकडाउनका कारण समस्यामा परेका किसानलाई सहज होस् भनेर यस्तो व्यवस्था गरिएको केन्द्रको भनाइ छ।
विभिन्न बालीहरू पाक्ने सिजन र जस्तै तरकारी बालीहरू, हिउँदे बाली, तरकारी बालीहरूको पनि एउटा सिजन भएको कारणले गर्दा लकडाउनले हाम्रो कृषकहरूलाई प्रत्यक्ष असर गरिरहेको छ। कृषकहरूले आफ्नो बालीहरू भित्र्याउन पनि अलि समस्या भइरहेको छ र त्यसै गरी अलि टाढा टाढा क्षेत्रमा जो उहाँहरूले तरकारी खेतीहरू गर्नुहुन्थ्यो त्यो चाहिँ उहाँहरूले सहजै रूपमा मार्तडीसम्म हाम्रो बजारसम्म ल्याउन सक्नुभएको छैन।
व्यापारीहरू लकडाउनमा परेका र किसानले तरकारी पनि बिक्री गर्न नपाउने भएपछि सडकको छेउछाउमा रहेका किसानको तरकारी बजार पठाउन थालिएको हो। तत्कालको समस्या हटे पनि लकडाउन लम्बिएमा भने समस्या हुने किसानहरूको गुनासो छ।
50-60 हजार अहिलेको तत्काल यो सिजनको 50-60 हजार। अब त्यो थपिकन असारभन्दा जेठ भ्यायो भने त अब कति हुन्छ कति हुन्छ थाहा छैन। अब सबै अब उता बन्दा भइसकेको छ, अनि अब जुकेनी भयो, अनि धनियाँ त अब फुलिसक्यो, धनियाँ त सिद्धियो, बजारमा माग पनि छैन, अब यता पनि फुलिसक्यो, त्यो त सिद्धियो सिद्धियो।
अब यो वैशाख जेठतिर काँक्रा फुलाएर पुरै उ गर्ने भन्ने हाम्रो उ थियो। अब अहिले लकडाउनका कारणले त्यस्तो काम गर्नु पाइएन भनौँ। अब यताउता हिँडेपछि अब पुलिसले अब अरू हाटा हान्ने के के अब त्यस्तो दिया हुन्छ।
कृषि ज्ञान केन्द्र बाजुराले एक दिन फरक पारेर कार्यालयको गाडी किसानका घरमै लगेर अहिले तरकारी सदरमुकाम लगायत बाक्लो बस्ती भएका बजारमा पुर्याउने गरेको छ। जनप्रतिनिधिहरू पनि लकडाउन लम्बिएमा किसानको तरकारी र फलफूल नष्ट हुने चिन्तामा छन्।
अब त्यो त भने सर, हामीले भर्खरै नै अस्ति नै हाम्रो जिल्ला ज्ञान केन्द्र सरहरूसँग समन्वय गरेर हाम्रो चाहिँ सामान गइराखेको छ। त्यस्तो स्थिति कुनै स्थिति छैन। मैले पूर्व जानकारी पनि गराएको छ। बिउ वितरण गर्दाखेरि नै तपाईँको जिम्मा लिन्छौँ हामी तपाईँको सङ्कलन गरेर ठाउँ ठाउँमा पुगाउने बजारीकरण गर्ने समन्वय हामी गर्छौँ र तपाईँहरू लाउनुहोस् भनेर नै यो कार्यक्रम सुरुवात गरेको।
ज्ञान केन्द्रले राजमार्ग आसपासको तरकारी बजारसम्म पुर्याउन सहयोग गरे पनि किसानले उत्पादन गरेका सबै तरकारी बजारमा जाने अवस्था छैन, जसका कारण ऋण गरेर खेती थालेका किसान चिन्तामा परेका छन्। जिल्लामा सहज सडकको पहुँच नभएकै कारण हरेक किसानले लगाएको तरकारी सहज रूपमा बजारसम्म पुर्याउन निकै कठिन भएको छ। बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट।
सरकारले लकडाउनको अवधि बढाएसँगै गोर्खाबाट पैदलै गृह जिल्ला जानेहरूको लर्को देखिन थालेको छ। राजमार्गहरूमा चल्ने सवारीमा यात्रा गरिरहेकाहरूलाई पनि प्रहरीले बीच बाटोमा ओह्रालेर दुःख दिन थालेपछि उनीहरू पैदल नै घर जान हिँडेका हुन्। गोर्खाको स्थानीय तहले विपन्न र दैनिक ज्यालादारी गर्ने मजदुर वर्गलाई खाना र आवासको व्यवस्था गर्ने आग्रह गर्दा पनि मजदुर बस्न मानेका छैनन्।
गोर्खाका विकास र निर्माण आयोजनामा बाँके, बर्दिया, रौतहट, बारा, पर्सा र पहाडी क्षेत्रका रुकुम, रोल्पा र सल्यानका मजदुरहरू कार्यरत छन्। मजदुरहरूलाई काम लगाउने ठेकेदार समेत सम्पर्कविहीन हुन थालेपछि विपन्न र दैनिक ज्यालादारी गर्ने मजदुर वर्ग घर फर्किन बाध्य भएका हुन्। लकडाउन खुल्ने आशा नदेखेपछि विपन्न र दैनिक ज्यालादारी गर्ने दैनिक 100 देखि 150 सम्म मजदुरहरू गोर्खाबाट बाहिरिन थालेका छन्। चैत 11 पछि अनुमति नै लिएर जिल्ला छाड्ने मजदुरको संख्या 750 पुगेको छ। अनौपचारिक रूपमा बाहिरिनेको तथ्याङ्क भने कुनै निकायसँग पनि छैन। कोरोना भाइरसको संक्रमण आशंकामा पर्वतमा 311 जनाको थ्रोट स्वाब संकलन गरिएको छ। चैतको पहिलो साता जिल्लामा भारत लगायतका देशबाट भित्रिएकाको नमुना संकलन गरिएको हो। परीक्षण गरिएका मध्ये 6 जनाको रिपोर्ट नेगेटिभ आएको छ। विदेशबाट फर्केपछि कुस्माको कोरोना स्थानीय अस्पतालमा भर्ना भएका 10 जना मध्ये 8 जना डिस्चार्ज भइसकेका छन् भने 2 जना अस्पतालमै रहेका छन्। विदेशबाट भित्रिएका सबैको स्वाब परीक्षण पूरा गर्ने पर्वत पहिलो जिल्ला भएको जिल्ला अस्पतालले जनाएको छ। जिल्ला सदरमुकाममा जिल्लाका 7वटै स्थानीय सरकारको समन्वयमा स्थायी कोरोना अस्पताल बनाएर शंका लागेका बिरामीको उपचार गराइँदै आएको छ। विश्वव्यापी महामारी कोरोना भाइरसको संक्रमणबाट जोगिन झापाको भद्रपुर स्थित मेची अस्पतालमा बडी सेनिटाइजर टनेल प्रयोगमा ल्याइएको छ। अस्पतालमा आउने बिरामी र तिनका आफन्तलाई कोरोना भाइरसबाट जोगाउन अस्पतालको आकस्मिक कक्ष नजिकैको प्रवेशद्वारमा बडी सेनिटाइजर टनेल प्रयोगमा ल्याइएको हो। टनेलमा प्रवेश गर्ने मानिसले गेटमा खुट्टाले स्विच थिचेपछि भित्र पस्न साथ केमिकलयुक्त स्प्रेले बडी सेनिटाइजर हुने बताइएको छ। प्रदेश 1 का अस्पतालमा अझै पनि चिकित्सकका लागि अत्यावश्यक व्यक्तिगत सुरक्षा कवच, पीपीई लगायतका सामग्रीको अभाव देखिएको छ। नेपाल चिकित्सक संघ मोरङले गरेको अनुगमनका क्रममा कोरोना आशंका गरिएका बिरामीको उपचार गर्ने अस्पतालमै सामग्री अभाव देखिएको हो। कोशी कोरोना अस्पताल, कोशी अञ्चल अस्पताल र गोठ गाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालको अनुगमनका क्रममा अझै अत्यावश्यक सामग्री अस्पतालमा नरहेको भेटिएको हो। अनुगमनका क्रममा कोरोना आशंका गरिएका बिरामी आइहालेको अवस्थामा उपचार गर्नका लागि सबै तयारी भएको जानकारी दिएको छ। अस्पतालहरूले भेन्टिलेटर सहितका शैय्या, आइसोलेसन कक्ष तयार पारेका छन्। चिकित्सक संघले यसअघि झापा र मोरङका विभिन्न अस्पतालहरूको पनि अनुगमन गरेको थियो। अनुगमनका क्रममा ती जिल्लामा पनि अत्यावश्यक सामग्रीको अभाव देखिएको थियो। अनुगमनपछि संघले प्रदेश र केन्द्र सरकारलाई चिकित्सकलाई आवश्यक सामग्री तत्काल उपलब्ध गराउन आग्रह गरेको छ। सर्लाहीमा आरडीटी गर्दा एकजनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। सर्लाहीको क्वारेन्टिनमा रहेका 65 जनालाई र्यापिड टेस्ट गर्दा एकजनामा पोजिटिभ देखिएको हो। सर्लाहीको धनकौल गाउँपालिकाको क्वारेन्टिनमा रहेका एक 14 वर्षीय बालकलाई शुक्रबार साँझ आरडीटी परीक्षण गर्दा पोजिटिभ देखिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले जानकारी दिए। कोरोना पोजिटिभ देखिएका उक्त बालकको थप परीक्षणको लागि प्रादेशिक अस्पताल जनकपुरमा स्वाब पठाइएको छ। पोजिटिभ रिपोर्ट आएका बालक गएको चैत 23 गतेका दिन भारतको राजधानी दिल्लीबाट आफ्नो गाउँ धनकौली आएका थिए। भारतबाट आएको जानकारी सुरक्षाकर्मीलाई थाहा भएपछि ती बालक आफ्नो घर नपुग्दै क्वारेन्टिनमा राखिएको थियो। उनीसँगै क्वारेन्टिनमा रहेका एक अर्का व्यक्तिलाई र्यापिड टेस्ट गर्दा नेगेटिभ देखिए पनि उनलाई पनि जनकपुर पठाइएको छ। नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसको क्वारेन्टिनमा एकै दिन 52 जना थपिएका छन्। राजधानी काठमाडौँको विभिन्न इटाभट्टामा काम गर्दै आएका भारतीय मजदुरलाई नेपालगञ्जको क्वारेन्टिनमा राखिएको छ। लकडाउनको समयमा काम गर्न ठप्प भएपछि उनीहरू काठमाडौँबाट नेपालगञ्ज नाका हुँदै भारत जान लागेका 52 जनालाई क्वारेन्टिनमा राखिएको हो। नेपाल भारत दुवैतर्फ लकडाउन कायम रहेकाले लकडाउनको अवधि सकिएपछि मात्र भारततर्फ पठाइने जनाइएको छ। सरकारले रोजगारको सिलसिलामा आउने मजदुरको संख्या ख्याल राख्न जरुरी छ। कोरोना संक्रमण बढिरहेका बेला मजदुर आउने जाने क्रम पनि रोक्न जरुरी छ। बीपी र अरनीको राजमार्ग हुँदै घर फर्कन लागेकालाई अहिले बसेकै स्थानमा राहत उपलब्ध गराउन जनप्रतिनिधिहरूले आग्रह गरेका छन्। काभ्रेका संघीय र प्रदेश सांसदहरूले यथास्थानमा राहत उपलब्ध नगराउँदा उनीहरू कष्टकर पैदल यात्रामा निस्केको भन्दै त्यसलाई व्यवस्थापन गर्न आग्रह गरेका हुन्।
जिल्ला विपद व्यवस्थापन समिति काभ्रेले गरेको भिडियो कन्फरेन्समा सहभागीले काठमाडौँबाट मानिसलाई निस्कन रोके राजमार्गमा अलपत्र पर्ने समस्या समाधान हुने बताएका हुन्। यात्रु अलपत्र पर्ने समस्याको दीर्घकालीन समाधान खोज्न सांसदहरूले प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रालय र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको ध्यानाकर्षण गराए। जिल्लामा कोरोना संक्रमण नियन्त्रणका लागि भएका गतिविधिहरूका बारेमा जानकारी दिन सांसद र स्थानीय तहका जनप्रतिनिधिसँग अन्तर्क्रिया गरिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले जानकारी दिए। छलफलमा काभ्रेका प्रतिनिधि सभा सदस्य गंगाबहादुर दोङ, प्रदेशसभा सदस्य रत्न ढकाल, चन्द्र लामा, लक्ष्मण लम्साल, वसुन्धरा हुमागाई, गोमा भुर्तेल, जिल्ला समन्वय समिति काभ्रेका प्रमुख उद्धव केसी, नेपाल नगरपालिका संघका अध्यक्ष एवं धुलीखेल नगरपालिकाका प्रमुख अशोक बेन्जु लगायत सहभागी रहेका थिए। अब बाँकी खबर। लकडाउनका कारण दैनिक गुजारा चलाउन मुस्किल भएका झापाका अलैँची मजदुरलाई राहत वितरण गरिएको छ। नेपाल अलैँची व्यवसायी महासंघले समस्यामा परेका मजदुरका लागि सहयोग उपलब्ध गराएको हो। दैनिक घर चलाउन समस्या परेका मजदुरले राहत पाएसँगै केही खुसी व्यक्त गरेका छन्।
धेरै समस्या छ। यहीँ काम गरेर हामी खान्थ्यौँ होइन, 3जना छोराछोरी छ। समस्या त धेरै छ नि अहिले। अब काम एक महिना बन्द भइसक्यो। अब यति राहत पाउँदा हामीलाई अलिअलि टाढो छ होला, तर पनि समस्यै छ।
म यो घन्टीबारी स्यालडाङ्गी 7मा बस्छु। यहाँ काम गरेको 7 वर्ष भयो। यो बन्दले गर्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो भएको छ। अहिले कोठा भाडा तिर्न पनि अप्ठ्यारै भइरहेछ। यति पायो भने पनि हामीलाई धेरै यो भइरहेछ।
नेपाल अलैँची व्यवसायी महासंघका निवर्तमान अध्यक्ष निर्मल भट्टराईले विपन्न अवस्थाका 33 जना मजदुरलाई खाद्य सामग्री वितरण गरेका हुन्। काम रोकिएपछि छाक टार्ने समस्या देखिएपछि सहयोग गरेको उनले बताए।
परिवारलाई चाहिँ 25 केजी चामल चाहिँ आज वितरण गरेको छु र यसमा चाहिँ जम्मा एउटा परिवारमा कुनैमा 2 जना, कुनैमा 1 जना, कुनैमा 3 जना गरेर आबद्ध छन् र लगभग 50 जना चाहिँ यसमा चाहिँ यो 33 परिवारभित्र चाहिँ 50 जना छन्।
अलैँची प्रशोधन गर्दै आएका कामदारलाई लकडाउनले समस्या भएपछि प्रति कामदार 25 किलोका दरले चामल वितरण गरिएको हो। सधैँ निकै चहलपहल हुने बुटवल बस पार्क एक महिनादेखि सुनसान छ। लकडाउनका कारण बस पार्कबाट सञ्चालन हुने दिवा र रात्रि सेवाका बसहरू ठप्प छन्। 2400 गाडी र त्यसमा कार्यरत मजदुर लकडाउनका कारण थन्किएको पश्चिम नेपाल बस समितिले जानकारी दिएको छ। लकडाउनका कारण दैनिक कमाएर गुजारा चलाउने यातायात मजदुर सबैभन्दा बढी मारमा परेका छन्। दैनिक 1500 सम्म आम्दानी गर्दै आएका चालक समेत समस्यामा छन्। लामो समय बसहरू थन्किँदा पाटपूर्जा बिग्रने, टायर मोबिल फेर्नुपर्ने, ब्याट्रीमा पनि समस्या आउने चालकहरूको भनाइ छ। पश्चिम नेपाल बस अन्तर्गत मात्र निजी क्षेत्रको करिब 4 अर्बभन्दा बढी लगानी रहेको छ। अर्घाखाँचीका दुई मन्दिर व्यवस्थापन समितिले मन्दिरको भेटी कोरोना राहत कोषमा जम्मा गराएका छन्। सन्धिखर्क 7 खाँचीकोट स्थित सुपा देउराली मन्दिर र सन्धिखर्क 2 चुत्रा बेसीको सिद्धेश्वर शिवालय मन्दिरमा जम्मा भएको रकम स्थानीय तहको कोषमा जम्मा गरिएको हो। सुपा देउराली मन्दिर व्यवस्थापन समितिले सन्धिखर्कको विपद व्यवस्थापन कोषमा र सिद्धगंगा नगरपालिकाको कोरोना विपद व्यवस्थापन खातामा 1,01,000का दरले 2,02,000 जम्मा गरेको हो। सिद्धेश्वर शिवालय मन्दिर व्यवस्थापन समितिले पनि नगरको कोषमा 51,000 रुपैयाँ जम्मा गरेको छ। जिल्लाका 6वटा स्थानीय तहको कोषमा 1 करोड 89 लाख भन्दा बढी रकम जम्मा भइसकेको छ। लकडाउनका कारण गुजारा चलाउन नसकेका कञ्चनपुर र कैलालीका विपन्नलाई विभिन्न संघ संस्थाले सहयोग गर्न थालेका छन्। सोही क्रममा साइन नेपाल नामक संस्थाले मुक्त कमैया, भूमिहीन र सुकुम्बासीलाई खाद्यान्न उपलब्ध गराएको हो। एबी न्युज खबरको कोरोना कहर कार्यक्रम मार्फत सो क्षेत्रका बासिन्दाले खान नपाएको थाहा पाएपछि खाद्यान्न उपलब्ध गराएको साइन नेपालले जानकारी दिएको छ।
गर्नु पर्यो भनेर हिजो अस्तिदेखि भन्नुभयो। एबी न्युज टिभीलाई पनि धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूले प्रभावितहरूको बिचमा, खाना नपाएकाहरूको बिचमा एकदमै प्रभावकारी भूमिका खेल्नु भएको छ। देशभरिका व्यक्तिहरूलाई चाहिँ खाद्य सामग्री जुटाउनको निम्ति प्रयत्न गर्नुभएको छ।
कञ्चनपुरको देवकोट नगरपालिका 5 धरमपुरका मुक्त कमैया, भूमिहीन र सुकुम्बासी 40 जना र धनगढी 2 पुरानो भन्सा रोडका 4 जना विपन्नलाई खाद्यान्न उपलब्ध गराइएको हो। खाद्यान्न सहयोग पाएपछि विपन्नले खुसी व्यक्त गरेका छन्।
दाल पाइयो, नुन पाइयो, तेल पाइयो, 25 किलो जति चामल पाइयो।
ए, अहिले भइरहेछ होइन, तारिरहेछ।
हजुर, 2-4 दिनको लागि त छ।
अनि राहत पाउनुभयो त? राहत चामल दाल नुन तेल पाउनुभयो? कहिले पाउनुभयो?
विपन्नलाई वितरणका लागि साइन नेपालले बेदकोट नगरपालिका 5 का वडाध्यक्ष गणेश विकलाई 10 क्विन्टल चामल, 50 किलो नुन, 50 किलो दाल र 50 लिटर तेल हस्तान्तरण गरेको हो। बाँकेको राप्ती सोनारी गाउँपालिकाले पूर्व पश्चिम राजमार्गमा अलपत्र परेका पैदल यात्रुलाई उद्धार गर्न सुरु गरेको छ। रोजगारीको सिलसिलामा नेपालका विभिन्न जिल्ला गएर घर फर्केका यात्रुहरूलाई सो गाउँपालिकाको वडा नम्बर 1 कुसुमा परामर्श केन्द्र र हेल्थ डेस्क सञ्चालन गरी राजमार्गमा पैदल आवत जावत गर्ने यात्रुको स्वास्थ्य जाँच गरेर आफ्नो सिमानासम्म पुर्याउने व्यवस्था गरेको हो। रोजगारीकै सिलसिलामा काठमाडौँ, भक्तपुर, नुवाकोट, पाल्पा, बुटवल लगायत जिल्ला पुगेका बर्दिया, कञ्चनपुर, कैलाली, सल्यान, बाँकेका पैदल यात्रुलाई राप्ती सोनारी गाउँपालिकाले दाङको शिवखोला र कोहलपुर नगरपालिकासँग जोडिएको आफ्नो सिमानासम्म ट्र्याक्टरको व्यवस्था गरी पुर्याउने गरेको राप्ती सोनारी गाउँपालिका प्रमुख लाहुराम थारूले जानकारी दिए। जनकपुरमा सडकमा पैसा छरिएको घटनामा प्रहरीले सीसीटीभी फुटेजको आधारमा अनुसन्धान सुरु गरेको छ। सीसीटीभी फुटेजमा मुख छोपेका दुईजना महिलाहरू देखिएपछि प्रहरीले सो महिलाहरूको खोजी थालेको हो। धनुषा प्रहरीका नायब उपरीक्षक रामेश्वर कार्कीका अनुसार सीसीटीभी फुटेजहरू झिकाएर शंकास्पद देखिएका र स्थानीयले भनेको हुलियाको आधारमा महिलाहरूको खोजी थालिएको हो। कुन उद्देश्यले महिलाले थुक लगाएर पैसा फालेका हुन् भन्ने अनुसन्धानपछि मात्रै खुल्ने प्रहरीको भनाइ छ। शुक्रबार दिउँसो जनकपुर 5 महावीर चोकको सडकमा 10 र 100को नोटहरू फालिएको अवस्थामा फेला परेका थिए। कोरोना त्रासको बेला पैसा फालिएकाले यसका बारेमा अनेक अड्कलबाजी गरिएका छन्। त्रास बढाउन कसैले त्यसो गरेको हुन सक्ने प्रहरीको अनुमान छ। सर्लाहीको मलङ्गवा नगरपालिकाको सफाई कर्मचारीहरू आन्दोलनमा उत्रेपछि फोहोर उठ्न छाडेको छ। स्वास्थ्य र सुरक्षाको माग गर्दै सफाई कर्मचारीहरू आन्दोलनमा उत्रेका हुन्। कोरोना त्रासका कारण फोहोर उठाउन पीपीई सेट लगायतका सामग्री उनीहरूले माग गरेका छन्।
काम करै छी महामारी में डबल भत्ता चाही, भत्ता हमनी काट देलक, 1500-1500 रुपया काट देलक, भर चैत काम कैली है, ओहू में के ढोला कटा हो गेल। हम तो जान के आठी लगैले छी, तो हमनी के 2 रुपया ना चाही, हमनी के बाल बच्चा ना है। ई सब सोचे छी कोनो आदमी प्रतिनिधि सोच रहा है कि गरीब के कथी होतै, ओकरा न ध्यान देबे के हमनी प्रति ध्यान वायरस पकड़ के उहे हमरा कथी के बंद कर, हमर बाल बच्चा भूखले मरत। तो ई सबको ध्यान देबे पड़ल। ओहि सब मांगे छै ना तू बेकार आदमी छै, तो ई सब से कामे नहीं कर पाबू न तो नहीं कुछ देबो।
नगरपालिकाले भने विपदको समयमा फोहोरमा राजनीति नगर्न आग्रह गरेको छ। कर्मचारीले फोहोर नउठाएपछि नगर प्रमुख शाह र 12 जना वडाध्यक्ष आफै फोहोर उठाउन जुटेका छन्। नगरपालिकाले विपदमा आन्दोलन गर्नेलाई निष्कासन गर्ने चेतावनी समेत दिएको छ।
जानेर 2.5 लाख रुपियाँ अनुदान पनि दिए थिए। अब उहाँहरूको यो माग यो महामारीको बेलामा हामीहरूलाई जनता आफू बचाउ अरू बचाऊ भनेर योजनामा उहाँहरू डाइरेक्ट फोहोर मैला बजारमा छोडी थियो।
चिकित्सकलाई नै पीपीई दिन नसकेको बेला सफाईमा खटिनेलाई दिन नसकिने नगरको भनाइ छ। कर्मचारी आन्दोलनमा उत्रेपछि नगरले नयाँ मान्छे राख्ने तयारी गरेको छ। बागलुङ नगरपालिकाका ढलको उचित व्यवस्थापन नहुँदा नगरवासीले दुःख पाउन थालेका छन्। घाम लागे धुल्याम्बे र पानी परे हिलाम्बे हुने नगरमा वडा नम्बर 2 स्थित हल्लन चोकमा ढल निकासको समस्या देखिएको हो। केही बेर वर्षा हुँदा ढल निष्कासनको प्रबन्ध नहुँदा सडक फोहोर र दुर्गन्धित हुने गरेको स्थानीय बताउँछन्। लकडाउनको कारणले गर्दा ढलको समस्या समाधान हुन नसकेको जनप्रतिनिधिको भनाइ छ।
बाट केही बजेट छुट्याएर यसलाई काम अगाडि बढाउने भन्ने तयारी गरेको, त्यो गर्दा नै यो अहिले यो लकडाउनको कारणले हामीले यसलाई योजना अगाडि बढाउन सकेको छैन। त्यही भएर यसलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि नै हामीले योजना तयार गरिसकेका छौँ।
लकडाउन खुल्न साथ यसलाई व्यवस्थापन गरिने उनीहरूको भनाइ छ। बागलुङ नगरपालिकाभित्रको हल्लन चोक, ट्राफिक चोक, समेट चोक लगायत अति व्यस्त चोकहरूमा पानी पर्न साथ सडक हिलाम्बे हुने समस्या देखिएको छ। ढल निकासका लागि नगरले वर्षेनी लाखौं रुपैयाँ खर्च गरे पनि त्यसको सदुपयोग हुन सकेको छैन। हावाहुरी र असिनाले रौतहटमा करोडौंको क्षति पुर्याएको छ। गैराती आएको असिना पानीले तरकारी तथा फलफूल बारीमा ठूलो नोक्सानी पुर्याएको हो। हावाहुरी र असिनाले रौतहटको उत्तरी भेगमा सबैभन्दा बढी क्षति पुर्याएको छ। चन्द्रपुर नगरपालिकाको सिन्दुरेघारी, नजरपुर, सन्तपुर, चेतन नगर, बेतौना लगायतका स्थानको दलहन तथा तरकारी बाली नष्ट भएको छ। रौतहटको धेरैजसो स्थानीय तहमा बासिन्दाको घर टहरा भत्काएको छ। असिनाका कारण घरका छानामा भएका टायल खपडा फुटेका छन् भने घरका छाना र जस्ताहरू समेत उडेको प्रहरीले जनाएको छ। कोरोना त्रासकै बीचमा हावाहुरीले क्षति गर्दा दलितहरूको बिचल्ली भएको छ। यमुनामाई गाउँपालिकामा रहेको तरकारी बजारको टहराको छानो समेत हुरीले उडाएको छ। विपन्नहरूले राहत मिलाएर आएका चामल दाल समेत भिजेको बताएका छन्। हुरीले मकै, आँप, लिची दलहनलाई सबैभन्दा बढी नोक्सानी पुर्याएको छ। मकै खेतीमा समेत असिनाले क्षति पुर्याएको छ। व्यावसायिक रूपमा गरिएका आँप र लिचीको बगैँचाहरू ध्वस्त भएका छन्। कतिपय स्थानका गहुँ बाली पनि नष्ट भएको छ। इँटा उद्योगलाई नराम्रो असर परेको छ। हावाहुरीले केही प्रहरी कार्यालयहरूमा पनि क्षति पुगेको छ। एबी न्युज खबरको पहलमा लकडाउनका कारण भोकभोकै परेका त्रिभुवन विश्वविद्यालयका 900 भन्दा बढी विद्यार्थीलाई राहत उपलब्ध भएको छ। कोरोना कहर एबी न्युज पहल कार्यक्रम मार्फत सहयोगी मार्फत चामल, दाल लगायतका सामग्री उपलब्ध गराइएको हो।
खाद्यान्न वितरण सुरु भइसकेको छ। यहाँ विद्यार्थीहरूले करिब 100 देखि 150 विद्यार्थीहरूले खाद्यान्न बोकेर आफ्नो गन्तव्यतर्फ गइसकेका छन् र दिने क्रम पनि जारी छ। यहाँ विद्यार्थीहरूले चामल, दाल, आलु, प्याज, तेल, नुन, दैनिक आफ्नो पेटको लागि चाहिने खाद्यान्न लिएर गइरहेका छन् र यो समन्वय यहाँका नेको इन्सुरेन्स कम्पनीका सहयोगीहरूले गरिरहनु भएको छ, यहाँका विद्यार्थी सहयोगीहरूले पनि गरिरहनु भएको छ र यो राहत नभनेर सहयोग उहाँहरूले भन्न चाहनु भएको छ, किनभने यो राज्यले दिएको राहत होइन, कुनै एउटा व्यक्तिको सहयोगबाट प्राप्त भएको सहयोग विद्यार्थीका लागि जो खाद्यान्नको अभावमा भोकभोकै बस्न बाध्य थिए ती विद्यार्थीहरू आज यो किर्तिपुरको प्राङ्गणभरि अझ आउने क्रम जारी छ। विद्यार्थीहरू यति ठुलो यहाँ छन् भन्ने कुरा अनुमान पनि गर्न सकेको थिएनौँ हामीले पनि र यहाँका बुद्धिजीवीहरू पनि भनिरहनु भएको छ यति ठुलो विद्यार्थीहरूको आगमन होला भन्ने हामीले सोचेका थिएनौँ भनिरहनु भएको छ। र हाम्रो अशोक खड्काजीले पनि जुन 500 विद्यार्थीलाई राहत वितरण गर्ने, सहयोग वितरण गर्ने भनिरहनु भएको थियो, अब आजको यो विद्यार्थीहरूको आगमन देख्दा लाग्छ यहाँ अझ थपिने क्रम जारी छ।
अहिले यो विकट परिस्थिति छ, यसमा हामीले अन्यथा कुरा सोच्नु हुँदैन, सक्नेसम्म सहयोग गर्नुपर्छ। एउटा कुरा त्यो हो। र दोस्रो कुरो, कतिपय साथीहरूलाई मैले फिल गरेँ, 100वटा मलाई चाहिँ कल आयो होला, कतिपय त्यस्ता फेक पनि भेटियो, त्यस्तो पनि नगरिदिउँ। अहिले यो बेला हामीले कमाउने होइन, यो बेला त्यसरी ठग्ने होइन, त्यसैले त्यो नगरिदिउँ भन्ने मेरो ऊ हो।
यो विद्यार्थीहरूको पीडा हो। यो विद्यार्थीहरू 1, 1.5, 2 घन्टादेखि रहरले लाइन लागिराख्नु भएको छैन, उहाँहरू बाध्यताले लाइन लाग्नु भएको छ। देशका सुदूर पूर्वबाट, सुदूर पश्चिमदेखि सुदूर पूर्वबाट, बाजुरा, हुम्ला, जुम्लाबाट, तपाईँको मधेसबाट मान्छेहरू किर्तिपुरमा आएका छन् उज्जवल भविष्यका लागि, पढ्नका लागि। कतिपय मान्छेको चाहिँ तपाईँको विदेशमा मान्छेहरू छन्। त्यसकारण सरकारले स्पेसली ध्यान दिन आवश्यक छ। यदि नगरपालिकाले त्यो हामीलाई उपलब्ध गराउँछ भने हामीले यसलाई चाहिँ अब खाद्यान्न ब्याङ्क जस्तै बनाउने हाम्रो योजना छ। जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ तपाईँहरू ल्याएर यहाँ राख्न सक्नुहुन्छ र यही ठाउँबाट हामी चाहिँ आम विद्यार्थीहरू जो भोको छ, जसले खान पाएको छैन, जसलाई समस्या छ, उहाँहरूलाई जस्ताको तस्तै, यो हामीले यसलाई राहत पनि भनेका छैनौँ, यो माया भनेका छौँ, यो सहयोगी मनहरूको मन भनेका छौँ। हामीले प्रेम बाँडेको, माया बाँडेको, खाना बाँडेको, सुख दुःख बाँडेको भनेर हामीले यसरी अभिव्यक्तिहरू दिइरहेका छौँ। कसैले पनि राहत नभनिदिनु होला। जब होइन, जब मैले भने भगवान्ले नै भनेन भने हामी को हो र दिने?
एकदम धेरै धेरै धन्यवाद। र हामीलाई यो तपाईँहरूको सहयोग, यो मनकारी हातहरूको सहयोगलाई हामीसँग आएका सहयोगी हातहरूलाई तपाईँहरूसँग समन्वय गराउनेछौँ। तपाईँहरूले आफ्नो जानकारी गराउनु भयो, आफ्नो कर्तव्य बोध गर्नुभयो।
हजुर।
यो सामाजिक उत्तरदायित्वको लागि तपाईँहरूलाई प्रति हामी एभिन्युज खबरकर्मीहरू पनि धन्यवाद दिन चाहन्छौँ।
हुन्छ।
कोरोना महामारीको संक्रमण नियन्त्रणका लागि सिन्धुलीमा प्रशासनले विभिन्न उपायहरू अवलम्बन गरेको छ। संक्रमण नियन्त्रण प्रयासस्वरूप प्रशासनले आयात हुने तरकारी, माछा, मासु तथा फलफूलजन्य सामग्री आयातमा समेत रोक लगाएको छ।
10वटा भन्दा बढी तराईका जिल्लाहरूसँग सीमा जोडिएको सिन्धुली जिल्लालाई कोरोना भाइरसको महामारीबाट बचाइराख्नुको निम्ति यहाँको स्थानीय प्रशासन, सुरक्षा निकाय, स्वास्थ्य कर्मीहरू, नागरिक समाज, स्थानीय तह लगायत सबैको एकताबद्ध प्रयासले यो लकडाउनलाई कडाइका साथ पालना गरिएका कारण सिन्धुली जिल्लामा सङ्क्रमणका कुनै घटनाहरू देखिएका छैनन्।
समस्या सुल्झाउन नसकेको कुनै अवस्था छैन। अब हामी खास गरिकन स्थानीय तहहरूसँग अत्यन्त नजिकमा बसेर चाहिँ समन्वय गरेर काम गरिरहेका छौँ। बाहिरबाट आउने मानिसहरूको सङ्ख्यालाई चाहिँ कम गर्ने नै हो यसको लागि, र मानिसहरूको मुभमेन्टलाई चाहिँ कम गर्ने हो। भनेको मानिसहरू चाहिँ जो घरबाट चाहिँ बाहिर निस्कनुहुन्छ उहाँहरूलाई चाहिँ कम्ती गर्ने हो। उहाँहरू चाहिँ नि अहिले बाहिर निस्कन चाहिँ आफ्नै सचेतनाको कारणले गर्दाखेरि चाहिँ बाहिर निस्कनु भएको छैन। अब स्वास्थ्यकर्मीहरूको हकमा पनि अवस्था राम्रो छ, उहाँहरूसँग चाहिँ समन्वयमा रहेर हामी काम गरिरहेछौँ।
हामीले दुई तरिकाको भूमिका अहिले निर्वाह गरिरहेछौँ। एउटा चाहिँ हामीले माइकिङ गराइरहेछौँ। माइकिङ भने यस अर्थमा पहिला चाहिँ अब रोकथामको लागि गरिएको थियो, कोरोना भाइरसको बारेमा जानकारी गराउन जानकारीमूलक थियो भने अहिले चाहिँ बाहिर ननिस्किनुहोस्, तपाईँहरूको स्वास्थ्यको लागि हो, तपाईँहरूको चाहिँ आफ्नो सुरक्षाको लागि हो भन्ने हिसाबले चाहिँ बाहिर ननिस्किदिन। जस्तो अहिले बिहान बेलुका तरकारी किन्नलाई अथवा चाहिँ खाद्य पदार्थहरू किन्नलाई चाहिँ अहिले बढ्ता हुल हुने समय चाहिँ त्यही हुनाले जस्तो निस्किनु भएको छ भने पनि माइकिङद्वारा ल तपाईँको काम सिद्धिएपछि छिटै घर फर्किहाल्नुहोस्, अनि त्यसपछि आएर यो तरकारीहरू किन्न आउँदा औषधि किन्दाखेरि चाहिँ जुन पसलहरूमा भिडभाड हुन्छ त्यसलाई पनि कम गराउनलाई चाहिँ 3-3 फिटको दूरीमा बसिदिनुहोस् भन्ने खालको त्यस्तो खालको रिक्वेस्टहरू चाहिँ हामीले गरिरहेछौँ।
एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।
कास्कीको मादी गाउँपालिकाबाट पैदल यात्रा गर्दै गृह जिल्ला दाङ र सल्यानतर्फ लागेका 7 जना मजदुरलाई पोखरामै रोकिएको छ। खाना समेत नपाएर निस्केका उनीहरूलाई अत्यावश्यक राहतसहित मादी गाउँपालिका नै फर्काउने गण्डकी प्रदेश सरकारले जानकारी दिएको छ।
आदरणीय दर्शकवृन्द, देशमा लकडाउन छ कोरोना त्रासका कारण र विभिन्न जिल्लाहरूबाट खाना खान नपाएर, बस्न नपाएर आफ्नो गाउँ फर्कने मजदुरहरूका कहाली लाग्दा लाग्दा पीडाहरू समाचारमा आइराखेका छन्। र यसै गरी यति बेला म पोखराको कोमागाने पार्कमा छु, जहाँ यी युवाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँहरू कास्कीको मादी गाउँपालिका वडा नम्बर 8 मा खानेपानी पाइप गाड्ने कामको लागि दाङ र सल्यानबाट आउनुभएको थियो र त्यहाँ खाने बस्ने व्यवस्थापन सकिए पछाडि, पहिलो चरणको राहत पनि सकिए पछाडि र गाउँमा किनेर खान पनि केही नपाएपछि उहाँहरू पैदल यात्रा गरेर पोखरा आइपुग्नु भएको छ र उहाँहरू हिँडेर दाङ जाने तर्खरमा गरिरहनु भएको छ। तपाईँको नाम के हो?
राज चौधरी।
ए, अनि यहाँ मादी गाउँपालिकामा काम गर्नुहुन्थ्यो?
हजुर।
अनि अहिले त्यहाँबाट के त्यहाँ खाना बस्ने अभाव भएर निस्कनु हो, के छ स्थिति?
खाना बस्न अभाव भएरै हो।
अनि कहाँ जान लाग्नु भएको त्यसरी झोला बोकेर?
दाङ।
दाङसम्म हिँडेर पुगिन्छ त?
खै लक्ष्य त गरे होइन।
आदरणीय दर्शकवृन्द, जुन कोमागाने पार्कमा 7 जना युवाहरू मादी गाउँपालिकाबाट पैदल यात्रा गर्दै दाङतर्फ लागेका थिए, उनीहरूलाई व्यवस्थापन गर्नको लागि मुख्यमन्त्रीको कार्यालयमा विपद व्यवस्थापनको बैठक सम्पन्न भइसकेको छ र यो विषयमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग हामी कुराकानी गर्नेछौँ। उहाँहरूको उद्धार कसरी गरिनेछ अथवा राहत व्यवस्थापन कसरी गरिनेछ।
किनभने गाउँमा बसेको छ, कसैसँग चाहिँ उनीहरूको चाहिँ के अरे घुलमिल भएको छैन, कुनै विदेशबाट मान्छेहरूसँग उनीहरूको सङ्गत भएको छैन, उनीहरूलाई के प्रब्लमै छैन नि, उनीहरूबाट सङ्क्रमण हुने कुनै सम्भावना छैन होइन।
त्यस कारणले अब यस्तो मान्छेलाई सबै चाहिँ एउटा जिल्लाको अर्को जिल्लामा, अर्को जिल्लामा, अर्को जिल्लामा पठाएर चाहिँ यो लकडाउन के हुन्छ, केही पनि हुँदैन। त्यस कारणले लकडाउनलाई सफल पार्ने हो भने जहाँ जहाँ छ त्यहीँ बरु आवश्यक प्रबन्ध सरकारले गर्ने, राहतको प्रबन्ध सरकारले गर्ने, अनि उपयुक्त वातावरणबाट बिस्तारै अब काममा फर्कने वातावरण बनाउनुपर्छ। त्यसको लागि हामी प्रयत्न गरिरहेको छौँ। त्यस कारणले ती 7 जना भाइहरू चाहिँ त्यहाँको खानेपानीमा काम गरेका हो। उनीहरू त्यहीँ जाने, अब केही दिनपछि खानेपानीको कार्यक्रमहरू पनि सुरु हुन्छ, निर्माणको कार्यक्रम सुरु हुन्छ, त्यहीँ काम गर्ने। अब उनीहरू घर गएर चाहिँ कुन ठाउँमा लकमा पर्छ, कुन ठाउँमा चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ थाहा हुन्न। अब जिल्ला जिल्लामा चाहिँ फर्काइरहेछ, विभिन्न जिल्लाले फर्काइरहेछ नि त स्वीकृत योजना। त्यस कारणले त्यो काम चाहिँ गर्नुपर्ने।
आदरणीय दर्शकवृन्द, यो अवस्थामा सम्बन्धित निकाय, स्थानीय प्रशासनहरू, प्रदेश सरकार, स्थानीय तह सबै चनाको बन्नुपर्छ। जसरी गण्डकी प्रदेशको जुन कास्की जिल्लामा मादी गाउँपालिकाबाट पैदल यात्रा गर्दै दाङतर्फ लागेका 7 जना युवा थिए, उनीहरूलाई सोही गाउँमा नै फर्काउने, आयोजनाको कामलाई निरन्तरता दिने र उनीहरूको खाने बस्ने व्यवस्थापन गण्डकी प्रदेश सरकारले गर्ने निर्णय गरेको छ। यसरी नै हरेक समस्याहरूलाई समाधान गर्दै जाने हो भने जुन खालका समस्याहरू अहिले देखिएका छन् यो हट्दै जाने प्रश्न हुन्छ। एबी न्युज खबरका लागि सुमन ढुङ्गाना, पोखरा।
कोरोना भाइरसको त्रास र रोकथामका लागि गरिएको लकडाउनका कारण रोकिएको म्याग्दीका जलविद्युत आयोजना निर्माण सुचारू गरिएको छ। स्थानीय प्रशासन, सुरक्षा निकाय, जनप्रतिनिधि, समुदाय र ठेकेदार कम्पनीहरूसँग समन्वय गरी सुरक्षाको उपाय अपनाएर निर्माण कार्य अघि बढाइएको हो।
40 मेगावाट क्षमताको राहुघाट, 42 मेगावाट क्षमताको मिस्त्री खोला र 14 मेगावाटको घारखोला जलविद्युत आयोजना निर्माणका लागि निरन्तरता दिएको हो। 200 केवी क्षमताको दाना सब स्टेशन र प्रसारण लाइन आयोजनाले पनि रोकिएको कामलाई निरन्तरता दिन लागि हो। निर्माण सामग्री, उपकरण, इन्धन र मजदुर भएका जलविद्युत आयोजना निर्माणलाई निरन्तरता दिएको प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले बताए। नेपाल विद्युत प्राधिकरणले बनाइरहेको सब स्टेशन र प्रसारण लाइनको काम वैशाख महिनाभित्र सक्ने योजना छ। स्थानीय सरकारवाला र समुदायको सहमतिमा आयोजनाको काम अघि बढाइएको राहुघाट जलविद्युत आयोजनाले जनाएको छ। भारतीय ठेकदार कम्पनी जयप्रकाश एसोसिएटका 500 जना मजदुरहरू आयोजनामा परिचालित छन्। चैत 11 गतेदेखि करिब 3 हप्तासम्म आयोजनाको काम रोकिएको थियो। काम नहुँदा मजदुरहरू क्याम्पमा बसेका थिए। मजदुर, प्राविधिक र कर्मचारीहरू घर गएकाले नीलगिरी खोला जलविद्युतको काम भने रोकिएको छ। निर्माणको अन्तिम चरण रहेको मिस्त्री खोलाको बाँध, टनेल, पेन स्टक परीक्षण र पावर हाउसका उपकरणहरू जडान भइसकेको छ। अन्नपूर्ण गाउँपालिकाको न्यारच्याङ स्थित 110 मेगावाट क्षमताको नीलगिरी र नीलगिरी क्यास्केट, 42 मेगावाटको मिस्त्री, 14 मेगावाटको घारखोला जलविद्युत आयोजना निर्माणाधीन छन्। रोहुगंगा गाउँपालिकामा 37.5 मेगावाटको राहु मंगले जलविद्युत आयोजनाको पहुँच मार्ग निर्माण भइरहेको छ। मालिका गाउँपालिकामा 25 मेगावाट क्षमताको दरबारवाङ म्याग्दी खोला जलविद्युत आयोजना, डाँडाखेत र रातोढुङ्गा सब स्टेशन निर्माणाधीन छन्। धौलागिरी गाउँपालिकामा 50 मेगावाटको म्याग्दी खोला जलविद्युत आयोजनाको पहुँच मार्ग निर्माण भइरहेको छ। एबी न्युज खबरका लागि म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।
मुलुकभर लकडाउन भएर मानिसहरू घरमै बसिरहेका छन्, तर सल्यानका किसानलाई भने यतिबेला अन्नबाली भित्र्याउने चटारोले छोपेको छ।
लकडाउनका कारण गत चैत महिनाभरि घरभित्रै रहेका किसानहरू गहुँ पाकेपछि कोरोनाभन्दा पाकेको बाली भित्र्याउन व्यस्त भएका हुन्। किसानलाई एकातिर कोरोनाको डर छ, अर्कोतिर मौसमको। दुवैको पिरलोका कारण पाकेको बाली भित्र्याउन हतार परेको उनीहरू बताउँछन्।
यो हामीहरूले अहिले यो समय परिस्थितिले गर्दाखेरि हामी घर परिवार मात्रै आफ्नो यो लकडाउनको नियम पालना गरेर दूरी कायम गरेर घर परिवारले मात्रै अरूहरूको लागि अब भिडभाड नगर्ने गरी काट्नै पर्यो। खेतीपाती अब ढल्याउने समय भयो।
कोरोना भाइरसको जोखिम बढिरहेका बेला किसानहरूले खेतबारीमा सामाजिक दूरी कायम गरी काम गर्दै आएका छन्। बजार, कल कारखाना, कार्यालय, शैक्षिक संस्था लगायत सम्पूर्ण बन्द भएपछि जागिरेहरू पनि खेतमा व्यस्त हुन थालेका छन्। दिउँसो गर्मी हुने भएकाले किसानहरूले बिहान र बेलुका गहुँ काट्ने गरेका छन्। जिल्लाका स्थानीय तहहरूले अन्य कुराहरूमा कडाई गरे पनि अन्नबाली कटान र भित्र्याउन अवरोध गरेको छैन।
किसानहरूको लागि समयमै यो आफूले तयार गरेको बाली नाली भित्राउने भनेर निर्णय गरिसकेको छ। शारदा नगरपालिकाले पनि आफ्नो नगर क्षेत्रभित्र पाकेका बालीहरू भित्राउनको लागि सबै किसानहरूलाई अनुरोध गरेका छौँ। तर त्यो अनुरोध पनि जतिसके छिटो घरभित्र लग्नुहोस् आफ्नो र दूरी कायम एकदम कम कायम गरेर मात्रै त्यो गाउँ बालीमा पस्नुहोस् भनेर हामीले सबै किसानहरूलाई अनुरोध गरिसकेका छौँ।
सुरक्षा निकायले पनि अन्य क्षेत्रमा कडाई गरे पनि किसानलाई सहुलियत दिएको छ। सुरक्षा सतर्कताका साथ किसानहरूले अन्नबाली भित्र्याइरहेकाले सरकारकै निर्णय अनुसार अवरोध नगरिएको प्रहरीको भनाइ छ।
जुन हामीले सुविधा दिएका छौँ खाद्यान्न बाली भित्र्याउने सन्दर्भमा, त्यही अनुसार काम गरिराख्नु भएको छ कि छैन भनेर हाम्रो विभिन्न चाहिँ स्थानीय तहसँग समन्वय गरेर हाम्रो प्रहरीहरू निगरानीमा गएको छ र अनुगमन गरेको छ, जसले गर्दाखेरि आफ्नो घर परिवारभन्दा बाहिरको व्यक्तिहरू नभइकन खाद्यान्न भित्र्याउन सक्नुहोस् भनेर हामीले चाहिँ प्रभावकारी रूपमा व्यवस्थापन गरेका छौँ।
कर्णाली प्रदेश सरकारले पनि सामाजिक दूरी कायम राखी घर परिवारले मात्र बाली काट्न र भित्र्याउन नरोक्ने निर्णय गरेको छ। लकडाउन लम्बिने देखिएपछि बाली भित्र्याउन र लगाउन समस्या नहोस् भनेर बाहिरका श्रमिक नलगाई कृषि कार्य गर्न दिने निर्णय गरिएको हो। सल्यानबाट नवीन पौडेलको रिपोर्ट।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
हाल देशको पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदलीका साथै पूर्वी र मध्य भूभागमा आंशिक बदली रहेको छ। आज देशका मध्य र पूर्वका साथै पश्चिमका केही स्थानहरूमा मेघगर्जनका साथै असिना र हावाहुरीसहित वर्षातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त साँझ 6:31 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।